जति कुरा तपाईँलाई थाहा छैन त्यति कुरा मलाई थाहा छ।
भन्नु नि त, आज भन्नु न के हो त्यो वास्तविकता?
अनि जति सुन्नु न अर्को कुरो, अनि जति कुरा मलाई थाहा छ होइन त्यति मात्रै होइन, फेरि त्योभन्दा धेरै कुरा ज्ञानेन्द्रलाई थाहा छ।
त्यो थाहा भएको कुरा त जनतामा स्पष्ट रूपमा ल्याउन पर्यो नि त जनतालाई पनि। अनि तपाईँहरूले ज्ञानेन्द्र शाहीले भ्रममा पारिरहने त
जति कुरा ज्ञानेन्द्र शाहीलाई थाहा छ त्योभन्दा पनि त्यो पनि फेरि के अरे चाहिँ केही पनि होइन रहेछ। त्यो
ज्ञानेन्द्र शाही कसैले युज गर्दैमा युज हुने खालको मान्छे हुन्? तपाईँसँग यति लामो समयसम्म आत्मीय सम्बन्ध छ भन्नुहुन्छ,
कहिले पनि होइन र त भएन त, र त भएन त।
कसरी भनिरहनु?
हिम्मत छ, आँट छ, दम छ भनेदेखि आइज विनय भाइ, बसौँ टेबलमा बसेर टेबल टक कुरा गरौँ, फेस टु फेस भनौँ होइन। मलाई फेसबुकमा कुरा गर्ने मान्छे होइन म फेस टु फेस कुरा गर्ने मान्छे। अब उनीहरूलाई डाहा भइसक्यो, उनीहरूलाई गाली आउनु थालिसक्यो, जनताले विश्वास गर्न छोड्छन्, गर्दैनन्, नाटक नगरे हुन्छ, नघोके हुन्छ भने क्या मैले
दुई पक्ष बिचको रस्साकसीले चाहिँ अब ज्ञानेन्द्र शाहीलाई कहाँ पुर्याउनु?
होइन। ज्ञानेन्द्र शाहीको अब एउटा उचाइ बढ्यो, ऊ स्वतन्त्र भयो होइन।
राजा कुरा ज्ञानेन्द्र शाहीले गर्नुभएको छ,
अब ज्ञानेन्द्र शाहीले गर्न लगाए,
अनि अरूले गर्न लगाउँदैमा गर्ने मान्छेले चाहिँ देशको लागि के गर्छ त? यतिखेर प्रश्न, ठुलो प्रश्न प्रयोग गरे भनेर त अहिले भर्खरै तपाईँले
ज्ञानेन्द्रलाई विश्वास थियो नि त। त्यही त नेपालको लागि नेपाली अभियानमा उनीहरूको स्वार्थ रहन्जेलसम्म प्रयोग गरे। जब उनीहरूले अब राजा ज्ञानेन्द्र मान्दैन है, यो यसलाई चाहिँ न हामी चाहिँ के अरे चाहिँ ज्ञानेन्द्रको विचारमा जान सक्छौँ, न ज्ञानेन्द्र हाम्रो विचारमा आउन सक्छ भनेपछि उनीहरूले कारवाही गर्दै।
अब ज्ञानेन्द्र शाहीको सुरक्षाको जिम्मा चाहिँ बिनयजङ बस्नेत र पवित्रा लामाले लिनुपर्छ भन्ने कुरा आइरहेको छ।
त्यही त मलाई यसमै त झन् शङ्का लाग्यो नि त। विचार गर, अब हामी मार्छौँ है, ज्ञानेन्द्र ठोक्छौँ है, ज्ञानेन्द्रलाई अब चाहिँ अब गर्न हेर नि त, उनीहरूले कहिले सुरक्षा दिएको थियो त? अब तपाईँ
भनेपछि यो नेपालको लागि नेपाली अभियानमा चाहिँ विदेशबाट अथवा भनौँ कुनै शक्तिले चाहिँ आर्थिक रूपमा सहयोग गरिरहेको छ, ठुलो रकम, मोटो रकम।
अनि त्यो त उहाँहरूलाई थाहा होला त्यो।
बिनयजङ बस्नेतज्यू, यहाँलाई स्वागत छ PNB forward.
हस्, धन्यवाद, नमस्ते।
अब व्यवहारिक व्यवस्थापन पुनर्जीवन केन्द्रको तपाईँको काम आफ्नो ठाउँमा छँदैछ, सामाजिक सेवाको काम। योभन्दा बाहेक अहिले नेपालको लागि नेपाली अभियानमा जसरी तपाईँ लागिरहनु भएको छ शुभचिन्तकको रूपमा भन्दै ज्ञानेन्द्र शाहीको सपोर्टमा, समर्थनमा हर हमेसा तयार हुनुहुन्छ। अब यतिखेर नेपालको लागि नेपाली अभियानबाट ज्ञानेन्द्र शाही निष्कासित भइसकेपछि ज्ञानेन्द्र शाहीले पनि एउटा स्ट्याटस लेख्दै राजतन्त्रको वकालत गर्नेहरू अब यो अभियानमा रहँदैनन्, निष्कासित हुन्छन् भनेर भनिसकेपछि अब ज्ञानेन्द्र शाहीले जुन सामाजिक सञ्जालमा अभिव्यक्ति दिनुभयो त्योभन्दा बाहेक अरू धारणा सार्वजनिक गर्नुभएको छैन। यतिखेर उपत्यकाभन्दा बाहिर पनि हुनुहुन्छ। अब यहाँ काठमाडौँ उपत्यकामा चाहिँ तपाईँहरू एकले अर्कालाई आरोप प्रत्यारोप लगाइरहनु भएको छ, यो श्रृङ्खला कहिलेसम्म चलिरहने? अब
होइन, श्रृङ्खला बन्द हुनुपर्छ। यो श्रृङ्खला आरोप लगाएर आरोपको प्रत्यारोप होइन, फेरि उहाँहरूले एउटा कुरा गर्नुभयो, फेरि हामीले अर्को कुरा गरौँ, अथवा हामीले भन्दाखेरि नै मैले होइन भन्ने खालका कुराहरू छन्। यो आरोप र प्रत्यारोपले समस्याको समाधान होइन। मुद्दा के हो, विचार के हो भन्ने खालको कुराहरू हो। र जनता जति पनि नेपालको लागि नेपाली अभियानलाई माया गर्ने, ज्ञानेन्द्रको विचारलाई मन पराउनेहरू हुनुहुन्थ्यो, ती समर्थकहरूको साथमै अब ज्ञानेन्द्र शाही नेपाल नेपालीको लागि उसले पहिलादेखि नै भन्दै आएको, डे वानदेखि, फर्स्ट डेदेखि नै। अझ डे वान भन्दाखेरि पनि मलाई त के लाग्छ भने 11 वर्ष अगाडिको ज्ञानेन्द्र राष्ट्रको लागि एक दिन भन्ने अभियान बोकेर हिँडेकै ज्ञानेन्द्र हो क्या होइन। ऊ आफ्नो व्यवसाय काम, आफ्नो
11 वर्ष अगाडि त होइन होला, अहिले 27 वर्षको हुने भयो,
राष्ट्रको लागि हाम्रो भेट भएको त्यति भनौँ न, त्यो 6-7 वर्ष अगाडि, 8 वर्ष भयो होला चाहिँ ऊ सशक्त रूपमा राष्ट्रको लागि एक दिन, देशको लागि एक दिन गरौँ है भनेर यो नागरिक अभियान, एउटा आफ्नो व्यक्तिगत अभियान देश र जनताको लागि।
5-6 वर्षको अवधि होला।
त्यो बेलामा नि उसले भ्रष्टाचार, बेतिथि, अन्याय, अत्याचार, भोकमरी, हामी नेपालीहरू किन कहिलेसम्म हामीले तिरेको कर खै, शिक्षा र स्वास्थ्य राज्यले भनेको फ्रीमा निःशुल्कमा भनेका कुराहरू कहिले पाउने हामीले? देश विदेशमा रहेका हाम्रा त्यत्रा बढी कति छैन लाखौँ युवाहरू चाहिँ हाम्रा देशको जनशक्ति विदेशमा छन्। त्यो विदेशमा भएका जनशक्तिलाई पनि नेपालमै राखेर बौद्धिक व्यक्तिहरू छन् क्या विदेशमा आज, पाखुरा बलिया भएका, दिमाग बलिया भएका, पढाइ बलिया भएका, छाती नापी नापी, पाखुरा नापी नापी, बुद्धि नापी नापी होइन, तपाईँको चाहिँ नि हजुर के अरे अझ भनौँ न +2 पास गरेका, यतिसम्म पढेका व्यक्तिहरू भनेर त्यो पढा लेखेका व्यक्तिहरू, बौद्धिक व्यक्तिहरू, बलिया व्यक्तिहरूलाई सबैलाई विदेश पठाएको छ। यो बेच्या भनेर भन्छौँ नि हामी।
ठिक छ। अब यतिखेर चाहिँ जसरी ज्ञानेन्द्र शाहीलाई निष्कासित गरिसकेपछि तपाईँले विभिन्न समयमा जसरी भरतपुर चितवनमा जुन किसिमको घटना घटिसकेपछि सुरक्षाको विषय उठाउँदै आउनु भएको थियो, यतिखेर चाहिँ नेपालको लागि नेपाली अभियान उहाँ कारबाहीमा परिसकेपछि चाहिँ अब विनयजङ बस्नेत र पवित्रा लामाजीको चाहिँ उहाँ तपाईँहरूको हातमा चाहिँ सुरक्षा जिम्मा हामीले सुम्पिदिएका छौँ भनेर अभियन्ताले भनिसक्नु भएको छ नि। अब सुरक्षाको जिम्मेवारी तपाईँको हो ज्ञानेन्द्र शाहीको?
होइन, सुरक्षाको जिम्मेवारी उसको त्यसको राज्यको अथवा कसैको भन्दा पनि यो
अनि तपाईँले नै उहाँको असुरक्षाको प्रश्न उठाउनु भयो, बारम्बार उठाउनु भयो, अभियानबाट निष्कासित समेत यो स्थितिसम्म आइपुग्दाखेरि अब ज्ञानेन्द्र शाहीको सुरक्षाको जिम्मा चाहिँ विनयजङ बस्नेत र पवित्रा लामाले लिनुपर्छ भन्ने कुरा आइरहेको छ नि।
त्यही त मलाई यसमै त झन् शङ्का लाग्यो हो त। मैले हिजो हेरेँ एउटा दुइटामा भन्नुभएको रहेछ अभियन्ताहरूले, उहाँले अब जुन एउटा उहाँले विज्ञप्ति निकालिसकेपछि अब चाहिँ नि विनयजङको जिम्मेवारी हो है सुरक्षाको भनेपछि विचार गर, अब हामी मार्छौँ है, ज्ञानेन्द्र ठोक्छौँ है, ज्ञानेन्द्रलाई अब चाहिँ अब गर्न हेर नि त, उनीहरूले कहिले सुरक्षा दिएको थियो त? कुरा त्यहाँ हो नि त। त्यो सुरक्षित भएर ज्ञानेन्द्रले आफ्नो विचार थियो नि, भित्रैका अभियन्ताहरूको पनि सम्पत्ति छानबिन गरौँ, पञ्चायतकालदेखि रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरौँ। आज झुटो कुरो बोलिरहनु भएको छ, त्यो कुरै के उठेको थिएन छन् नि पञ्चायतकालदेखिका त्यहाँभित्र सचिव छन्, महासचिव छन्, उपसचिव छन्, आइजिपी कुनै के के छन्, जज साहब, मेजर साहब, कर साहबहरू हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, न्यायाधिवक्ताहरू त त्यहीँ हुनुहुन्छ होइन।
पूर्व प्रशासकहरूको पनि
आफू चाहिँ नि अनि त्यसपछि ज्ञानेन्द्रलाई अगाडि सारेर हामी भ्रष्टाचार, अर्काको के अरे सम्पत्ति छानबिन गर्नुपर्छ, सम्पत्ति पारदर्शी हुनुपर्छ चाहिँ नि भन्न लगाउने भन्ने होइन। आफ्नो सम्पत्ति अकुत सम्पत्ति छ नि त त्यहाँ, देखाएको छैन मान्छेले।
छ, तपाईँहरूसँग प्रमाण छ, प्रमाण बिना यसरी बोल्न मिल्छ तपाईँहरू?
सम्पत्ति कति छ भन्ने कुरो त उनीहरूको तलब कति छ, एउटा मुद्दाको कति लिन्छन् र उनीहरूले अहिले आएको चाहिँ त्यो त्यत्तिकै आउँछ नि हिसाब किताब, आउँदैन। उनीहरूको सम्पत्ति कमायो भनेर हामीलाई डाँडो गर्ने लोभ लाग्ने कुरा होइन।
अकुत सम्पत्ति भन्नुभयो, कसरी कमाएका छन् त उनीहरूले अकुत सम्पत्ति?
तर सुन्नु न होइन, तपाईँ
भनेपछि यो नेपालको लागि नेपाली अभियानमा चाहिँ विदेशबाट अथवा भनौँ कुनै शक्तिले चाहिँ आर्थिक रूपमा सहयोग गरिरहेको छ, ठुलो रकम, मोटो रकम।
अनि त्यो त उहाँहरूलाई थाहा होला। त्यो हाम्रो यसको मुख्य संयोजक हाम्रो चाहिँ सुरेन्द्र भण्डारी होइन, यो योजनाकार डिजाइनर भन्छु म त होइन, उहाँहरूलाई थाहा होला। उहाँहरूले यो अहिले आउनु थिएन क्या, झुट्टो कुरो नबोलिदिए भए यो कुरा आउनु थिएन। अहिले झुटो बोलिदिनु भयो उहाँले, झुटो बोलिदिनु भयो।
झुटो कसरी बोल्नुभयो?
पहिला भ्रष्टाचार व्यतिथि अन्याय अत्याचारको मात्रै कुरा हो है हाम्रो भनेर चाहिँ नि यो अभियानलाई कहाँसम्म पुर्याउनु भयो, माथिसम्म ल्याउनु भयो, पटक पटक ज्ञानेन्द्रले पिटाइ खाएकै हो। अझ अहिले आएर लाज बचाएर अझ लाज होइन त, 3 पटक देखिएको भयो।
5 महिनामा 3 पटक देखाउनु भयो उहाँले।
अझ अहिले आएर चाहिँ के उहाँसँगै हामी पिटाइ खाइदिनु पर्ने, के हामीसँगै पनि उहाँले चाहिँ उहाँलाई पिट भनेर हामीलाई पनि पिट भनेर ढाड थाप्न जानुपर्ने भन्ने खालका बच्चोले गर्नुपर्ने खालका चाहिँ अभिव्यक्तिहरू उहाँहरूको
अनि उहाँ त वाइसिएल युथ फोर्स जस्तो युवा दस्ता बनाउन लागि पर्नुभयो अरे पछिल्लो समय।
होइन होइन होइन, त्यस्तो युवा दस्ता युवा चाहिन्छ नि त
होइन, देखिएको हो नि, गोदावरी घोषणापत्र सार्वजनिक गर्ने कार्यक्रममा पनि उहाँ एक हुल युवा दस्तासहित आउनु भएको थियो नि, कार्यक्रममा उपस्थित हुनुभएको
होइन। युवा दस्ता भने अब समर्थकलाई युवा दस्ता भनेर देख्छन् भनेदेखि तपाईँलाई मैले एउटा सञ्चारकर्मी भनेर हेर्छु देख्छु होइन। अब कोही व्यक्तिले तपाईँलाई होइन यो त मान्छे मोटो मोटो छ, गजबको छ, कालो छ, जल्लादै हो कि क्या, पिटिहाल्ने हो क्या भनेर पनि हेर्न सक्छन् होइन। त्यो हो नि त कुरो होइन। भनेपछि मान्छेको हेराइ क्या, चोरले आफ्नो खुट्टो काट भन्दाखेरि खुट्टो जुरुक्क उठाउँछ अरे भनेर भन्छन् नि, त्यो त बिचरा त्यो भन्ने मान्छेको गल्ती भएन नि, ए चोर हो है भनेर चाहिँ भन्दाखेरि उसले आफ्नो खुट्टो उचाले जस्तो भने जस्तो। अब युवा दस्ताको कुरा भइरहेछ, सुरक्षाको कुरा भइरहेछ। अब ज्ञानेन्द्रले फेरि अर्को युवा दस्ता कुनै के के गरेर भित्र हामीलाई उनीहरूलाई त ज्ञानेन्द्रलाई युज गर्नु थियो अनि फाल्नु थियो, फाले नि त।
थियो। ज्ञानेन्द्र शाही कसैले युज गर्दैमा युज हुने खालको मान्छे हुन्? तपाईँसँग यति लामो समयसम्म आत्मीय सम्बन्ध छ भन्नुहुन्छ,
कहिले पनि होइन र त भएन त, र त भएन त, र त भएन त, प्रयोग गर्न खोज्या होइन नि त।
कसरी भनिरहनु?
भन्नु न, उनीहरूले आफ्नो नेपालको लागि नेपाली अभियान भनेर नाम एउटा कसले राखिदियो। अब अझ उनीहरूले कतिपय झुटा कुराहरू बोल्दै हुनुहुन्छ होइन। नेपालको लागि नेपाली अभियान हाम्रो होटेल एलोपागडामा मिटिङ भइरहँदाखेरि त्यहाँ कहाँबाट कहाँबाट ज्ञानेन्द्र शाही आइपुग्नु भएछ। हामीले त्यहाँ मिटिङ गर्दै थियौँ, हाम्रा कुरा राख्दै थियौँ, त्यो कुरा उहाँले सुन्नुभयो, उहाँलाई मन परेछ। त्यसपछिबाट उहाँले हामीसँग दुई तिनवटा प्रश्न राख्नुभयो। त्यसपछिबाट चाहिँ हामीले उहाँलाई भन्यौँ र हामी सँगै जाउँ ल यो गरौँ भनेर भन्नुभयो त्यो बेलादेखि भनेर त्यो त किनकि यो
यतिखेर ज्ञानेन्द्र शाहीले पनि राज संस्थाको विषयमा म वकालत गर्न सक्दिनँ भनिरहनु भएको छ।
हो म यहाँनिर अनि कसरी प्रयोग गरेँ त, तपाईँले कसरी प्रयोग हुने मान्छे हुन् त भनेर चाहिँ
तर फेरि उहाँले अभियानमा रहँदाखेरि निरन्तर स्थायी संस्थाको बारेमा वकालत गर्नुभयो, पढाउनु भयो, सिकाउनु भयो, अनि अहिले फेरि अन्तिम अवस्थामा आएर चाहिँ कसरी अकस्मात गणतन्त्रवादी बन्नुभयो त?
त्यहाँनिर होइन होइन होइन, उसले सुरुदेखि नै भनिरहेको हो नि त, हामी यो राजाको कुरा, राजा बाजाको कुराहरू लिएर अगाडि मैले फेसबुक लाइभ गर्ने मान्छे मै हो भने म जे कुरा गर्छु स्पष्ट कुरा गर्छु क्या, देखा कुरा गर्छु, स्पष्ट कुरा गर्ने मान्छे म।
तपाईँ पनि स्वयं हुनुहुन्छ नि त्यहीँ,
मेरो मन अब 20 वर्ष मान्छेलाई कसैलाई रुवाएर, कसैलाई चाहिँ दोख बनाएर, कसैलाई चाहिँ उ गरेर, झुटा कुरा गरेर, त्यो मान्छेलाई आरोप लगाएर, प्रत्यारोप गरेर उहाँहरूले बोल्दै आउनुभयो, मैले उहाँको प्रत्युत्तर दिएको। हिम्मत छ, आँट छ, दम छ भनेदेखि आइज विनय भाइ, बसौँ टेबलमा बसेर टेबल टक कुरा गरौँ, फेस टु फेस भनौँ होइन। मलाई फेसबुकमा कुरा गर्ने मान्छे होइन, म फेस टु फेस कुरा गर्ने मान्छे। No Facebook, just face to face. If they are want with talk with me.
गर्न चाहेन, सकेन,
होइन, बोलाएन, सक्थ्यो नि त उनीहरूले।
तपाईँ जानु भएन?
मैले बोलाउनुपर्छ भने होइन, तर उनीहरूले चाहिँ नि कारवाही गरेको भोलिपल्टदेखि नै, कारवाही भएर विज्ञप्ति निकाले भोलिपल्टदेखि दुई तिनवटा मिडियामा उहाँले बोलिरहेको, हामी त नबोल्ने किन बोल्ने अब यो होइन। जातजना आयो, कुकुरले टोक्यो, कुकुरले टोक्यो भन्दैमा कुकुरलाई न्याङ न्याङ टोक्नै जानु त फेरि त आफ्नो औकात देखाउनु हो। ह्यात मौन विरोध पनि हुन्छ कि कति ठाउँमा होइन। ए
तर तपाईँ त चुप लाएर बस्नु भएन, विभिन्न पत्रकार सम्मेलन गर्नुभयो, भिडियो अन्तर्वार्ता दिनुभयो, त्यसमा पनि सभ्य र शिष्ट भाषा प्रयोग गर्नु भएन, अभियानका साथीहरूलाई गाली गर्नुभयो।
उहाँहरूले विज्ञप्ति निकालिसकेपछि उहाँले दुई तिनवटा के अरे मिडियामा बोलिसके।
तपाईँको बौद्धिकतामाथि पनि प्रश्न उठाइरहेका छन् यति।
होइन, मेरा यस्तो हो सागरजी, सिधै कुरा गर्दा हुन्छ। तपाईँले उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ नि विनयजङ बस्नेत उहाँले भने हो, उहाँले हो, उहाँको हो भनेर धेरै मिडियाका साथीहरूले सोध्या देखाएको छु।
होइन, कुरा यतिखेर नेपालको लागि नेपाली अभियानबाट ज्ञानेन्द्र शाही छुटिसकेपछि ज्ञानेन्द्र शाहीसँग जसरी तपाईँको आत्मीय सम्बन्ध विगत लामो समयदेखि छ, एउटा भाइको रूपमा मैले हेरिरहेको छु भनेर भावनात्मक सम्बन्ध छ भनिरहँदा पनि तपाईँको भूमिका पनि छ नि यो नेपालको लागि नेपाली अभियान र ज्ञानेन्द्र शाही छुट्नुमा।
होइन, मेरो भूमिका के रहन्छ र? मैले भने नि ज्ञानेन्द्र शाही कसैले सुने, कसैले भनेको कुराहरू उसलाई जे ठिक लाग्छ, किनकि उसले निर्णय जे गर्छ त्यो सही निर्णय गर्छ। मैले देखेको कुरा बुझेको जानेको ज्ञानेन्द्र शाही त्यही हो।
होइन, यतिखेर विनयजङ बस्नेतले उक्साएर ज्ञानेन्द्र शाहीले अभियानै छोड्ने किसिमको ज्ञानेन्द्र शाहीले चाहिँ कस्तो गर्लान्, आगामी दिनमा कतिजनाले उक्साउलान्, अनि त्यसकै पछि लागिरहने त ज्ञानेन्द्र शाही भनेर यहाँ प्रश्न उठिरहेको छ।
त्यो यस्तो हुन्छ क्या, मान्छे आफू जस्तो हो अरूलाई पनि त्यस्तै देख्छ भन्ने खालको कुराहरू हो होइन। अब मैले उस्काएर उस्किने, सुरेन्द्रले उस्काएर उस्किने, सागर भन्ने एकजना एउटा टिचर मास्टरले के अरे चाहिँ उस्काएर चाहिँ उस्किने व्यक्ति नै होइन। मैले भने नि ज्ञानेन्द्र शाही जुन ठाउँमा उसले मनदेखि नै तनमन दिएर काम गर्छ त्यो ठाउँमा उसले केही न केही एउटा छाप छोडेर जान्छ क्या, पोजिटिभ छाप, वाह गर्यो है केटोले भन्ने छोड्न सक्छ। गाउँमै हेर्न आउनुहोस्, म गाउँदेखि नै उदाहरण दिन्छु। गाउँमा आएर बसेपछि गाउँलेको प्यारो छ होइन, उसले गाउँमा जुम्लाबाट स्याउ सुन्तला ल्याएर खानिदिएर अथवा चाहिँ मासी जामन ल्याएर खानिदिएर प्यारो बनाएको होइन, उसको बौद्धिकताले होइन, उसको चाहिँ त्यहाँ सबैलाई फ्रीमा ट्युसन पढाउने, सबैसँग आत्मीय व्यवहार गर्ने, स्पष्ट बोल्ने, खरो बोल्ने र देश जनता आफ्नो गाउँको लागि। त्यो बेलामा खानेपानी ट्याङ्की हाम्रो गाउँमा बनाएको खानेपानी ट्याङ्की उद्घाटन गर्न अथवा पानी ट्याङ्की हुनुपर्छ भनेर त्यो बेलामा उसकै गाउँतिरको को समथिङ को थियो एउटा सिँचाइ मन्त्री होइन, त्यो उहाँलाई चाहिँ अलिकति म बसेको गाउँ हो है, मेरो गाउँ हो है भनेर चाहिँ त्यतातिर त्यो जस जहाँ होइन साइन्स पढ्यो, साइन्समा पनि उसले अब्बल तरिकाबाटै पढेर चाहिँ एउटा राम्ररी उ गर्न खोज्यो। यता के अरे कमर्समा आयो, कमर्स पढेपछि मान्छेहरूले भनौँ आइकम बिकम पढेर छोड्ने, उसले सिएसम्म पढ्न जाने होइन, त्यहाँसम्म नेपालको लागि नेपाली अभियानमा आयो। नेपाल सुन्नु न, यहाँसम्म आएपछि नि नेपालको लागि नेपाली अभियान एउटा चरम उत्कर्षमा पुऱ्याएर जनताको माझमा पपुलर बनाएकै व्यक्ति हो।
अब के गर्ने ज्ञानेन्द्र शाही, के गर्ने अबको दिनमा? हो, भूमिका छ त्यसमा,
भनेपछि ऊ जे गर्छ धेरै ठुलो भूमिका छ नि। अरू कसको भूमिका छ त? सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने त्यहाँ अस्ति आएका व्यक्तिहरू।
उहाँहरूको पनि भूमिका छ, त्यसलाई कदर गर्नु सक्नुपर्छ तपाईँहरूले,
ए बाबा उहाँहरूले भनिरहनु भएको छ नि दुई चार पैसा हामी कमाउने मान्छे हौँ, दुई चार पैसा यसो कतैतिर बोल्न जाँदाखेरि खर्च हुन्थ्यो, त्यो पैसा हामी दिन्थ्यौँ, हामीले खर्च गऱ्यौँ, हामी चाहिँ नि यसो दुई चार पैसा कमाउने मान्छे हौँ भनेको छ नि त उनीहरूले।
कदर गर्नु सक्नुपर्छ। यतिखेर तपाईँहरूले गाली गर्ने होइन, कदर गर्न सक्नुपर्छ।
कसलाई
डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने लगायतलाई
होइन गाली नै गरेको छैन नि उहाँहरूले नै। ज्ञानेन्द्र शाहीमाथि त्यस्तो खालको चाहिँ एउटा कायरतापूर्ण तरिकाले चाहिँ एउटा विज्ञप्ति निकालेर चाहिँ अब हामीमा रहेनन् है भनेर भन्नुभयो।
तर साधारण सदस्यबाट हटाएको छैन।
चुप, त्यो त नाटक गरेपछि अब उनीहरूलाई डाहा भइसक्यो, उनीहरूलाई गाली आउन थालिसक्यो, जनताले विश्वास गर्न छोड्छन्, गर्दैनन्, नाटक नगरे हुन्छ, नघोके हुन्छ भने क्या मैले। र मेरो बौद्धिकताको चाहिँ के अरे प्रश्न उठाउनु भएको छ सागरजीले, हिजो मैले हेरेको थिएँ। मेरो बौद्धिकता विनयजङ बस्नेत कतिसम्म बौद्धिकता भएका व्यक्ति हुन् भन्ने त त्यो त थाहा नै छ नि भनेर भनेका छन्। बौद्धिकता खोज्न आउनुहुन्छ भनेदेखि पशुपति आर्यघाटमा म लास पोल्न लाठामा आउनुहोस्, उहाँलाई भने हो सागरजीलाई।
बौद्धिकता र मेरो विचार र मेरो आत्मीयता, मेरो चाहिँ एउटा आत्मा र मन हेर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने मेरो गाउँमा आउनुहोस्। मैले घर पछाडि बनाइरहेको आश्रममा मैले 22 जना बुढाबुढी राखेर पालेको छु, तिनीहरूलाई भात पकाएर खाँदै गर्न आउनुहोस्, होइन? मैले विभिन्न आश्रमतिर चाहिँ भनौँ न के अरे गएर ती आश्रमका चाहिँ वृद्ध वृद्ध सडकमा भएका व्यक्तिहरूलाई मैले आफ्नोपन देखाइरहेको, होइन? ती व्यक्तिहरूलाई चाहिँ मैले गरिरहेको सेवा, पशुपतिमा लास पोल्दाखेरि गरिरहेको सेवा, जाँडा सेलाको दुर्व्यसनबाट एउटा आफ्नो जीवनलाई खतम बनाइसकेको व्यक्तिहरूलाई पनि मैले आत्मीयताका साथ मेरै आफ्नै घर परिवारका एका घरका परिवारहरू हुन् है भनेर मैले पशुपतिमा लास पोल्छु। त्यही व्यक्तिहरूलाई लिएर चाहिँ मैले भनौँ न त्यस्ता खालका चाहिँ व्यक्तिहरूलाई लिएर चाहिँ के अरे त्यो उपचार गर्छु। त्यतातिर आएर हेर्न आउनुहोस्, त्यहाँनिर छ आत्मीयता, त्यहाँ देखिन्छ, बौद्धिकता त्यहाँ देखिन्छ, को कति पानीमा छ भन्ने कुरो त्यहाँ थाहा पाइन्छ, होइन? तर मैले
त्यसको सराहना सम्पूर्ण नेपालीले गरेका छन्, सबैले गर्नुपर्छ, तर
बोलिरहेका कुराहरूमा सागरजीले मैले यो नेपालको लागि नेपाली अभियान र ज्ञानेन्द्र शाही चाहिँ नि भनौँ न को बारेमा र मैले सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेको बारेमा कुरा गरिरहेको कुरामा उहाँले बौद्धिकताको प्रश्न उठाउँछ भनेदेखि every action has got equal but opposite reaction. Sagarji उहाँ चाहिँ नि एउटा टिचर हो क्या अरे, मास्टरै हो उहाँ, मैले मास्टरले बुझ्नुहुन्छ होला, यो न्युटनको थर्ड ल अफ मोसन हो, होइन? चाल सम्बन्धी मोसन भनौँ न, के अरे चाल सम्बन्धी न्युटन भन्ने वैज्ञानिकको अझ यो third law of motion, every action has got equal but opposite reaction, होइन? मैले भन्नु खोजेँ उहाँले जस्तो ए बाबा इँटका जवाब पत्थर चाहिँ दिनु परेन, जस्तो जस्तो व्यक्तिलाई त्यस्तै मैले गरिदिएको हो, जस्तो नियत छ त्यो नियत भएका व्यक्तिलाई त्यस्तै खालको व्यवहार गर्ने हो।
त्यो रियाक्सन हो तपाईँको।
हेर्नुहोस्, इँटका जवाब पत्थर चाहिँ नै हो। ज्ञानेन्द्रले त्यो अभियानलाई त्यहाँसम्म पुऱ्यायो। आज आएर ज्ञानेन्द्रलाई चाहिँ सागरजी चाहिँ त्यहाँ हिरो बन्न खोजे, औकात छ उहाँको? A for apple B for ball भनेर चाहिँ कतातिर के अरे चाहिँ पढाएर बस्ने व्यक्ति हो, त्यही पढाएर बस्नुहोस्। उहाँ दिन के अरे चाहिँ के अरे कुनै दिन उहाँलाई पनि पछुताउ लाग्छ, किनकि मेरो त मास्टरी पेसै ठिक थियो, म यतैतिर ठिक थिएँ। भोलि सुन्नुहोस्, उहाँले हिजो कस्तो चिन्ता गर्नु भएको छ, उहाँले कार्यक्रम गरेर हुन्छ, कार्यक्रम मैले अहिले ज्ञानेन्द्रको जस्तो पिटाइ खानुपर्छ, कार्यक्रम गरेर हुन्छ भन्यो भनेदेखि के मलाई पनि पिट भन्ने त भन्ने खालका बच्चाले गर्नुपर्ने खालका चाहिँ उहाँले चाहिँ के अरे अभिव्यक्ति दिनुहुन्छ।
देशको लागि चिन्ता गरिरहनु भएको छ, देशको लागि कार्यक्रम गरिरहनु, चिन्ता गर्नुभएको छ।
उहाँले हिजो भन्नुभयो, मैले हेरेँ तपाईँकै मिडियामा अथवा कसको मिडियामा उहाँले बोलिरहेको कुराहरू मैले हेरेँ, होइन? चितवनमा पिटाइ खाँदाखेरि कहाँ हुनुहुन्थ्यो विनयजी? पुलचोकमा पिटाइ खाँदाखेरि मैले बचाएको,
उहाँ लाइभ लिएर बसिरहनु भएको थियो, छेक्नु भएको हो उहाँले
सुर्खेतमा पिटाइ खाँदाखेरि, चितवनमा पुलचोकको घटनामा म चितवन थिएँ, उहाँहरू ज्ञानेन्द्र सागरजी समथिङ उहाँहरू चाहिँ नि हाम्रो पवित्र लामा उहाँहरू नेपालगञ्ज हुनुहुन्थ्यो।
पुल्चोकको घटनामा।
प्लेनमा सागरजी र ज्ञानेन्द्रजी आउने, त्यो दिन बेलुका आउनुभयो। म चाहिँ नि चितवनमा एकजना एउटा व्यवहारिक व्यक्ति हुनुहुन्छ, किनकि मैले त्यो वर्ष महिनौँदेखि त्यहाँ गएर उनलाई म उद्धार गरेर ल्याउँछु र उनको एउटा परिवार हेर्नुपर्छ भनेर भनिरहेको त्यो आश गरेर आएको थिएँ। ज्ञानेन्द्र उता गएपछि म अलिकति फ्री थिएँ, मेरो त व्यवहारिक लास यता पशुपतिका आश्रमतिरका कामहरू, अनि उता गएपछि अलिक फ्री पनि भएर म चितवनमा थिएँ। चितवनबाट त्यो व्यवहारिकलाई पनि यतै लिएर आएर चाहिँ मैले उ गरौँ, त्यहाँ गएर भेटघाट पनि गरेर आउँ, किनकि धेरै भएको थियो। म नेपाल अधिराज्यको 23वटा जिल्लामा शाखा छ नि मेरा, 23वटा जिल्लामा अहिले पनि एक्सन फर सोसल चेन्जको 23वटा जिल्लामा शाखा छ। एउटा जिल्लामा मिनिमम के नै भने 16-17, 16-17को हाराहारीमा हाम्रा सक्रिय क्रियाशील सदस्यहरू छन्, सामाजिक काम गर्नेहरू।
होइन, त्यो सामाजिक काममा जुन किसिमको गरिरहनु भएको छ त्यसको सबैले सराहना कदर गर्नै पर्छ, गरिरहेका पनि छन्।
उनीहरू सुन्नुहोस् है,
अब यतिखेर तपाईँहरू बिचको यो रस्साकसी, दुई पक्ष बिचको रस्साकसीले चाहिँ अब ज्ञानेन्द्र शाहीलाई कहाँ पुऱ्याउँछ?
होइन, ज्ञानेन्द्र शाहीको अब एउटा उचाइ बढ्यो, ऊ स्वतन्त्र भयो, होइन? उसले भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचारका कुराहरू जसरी राख्दै त्यो अभियानमा भित्र छिरेर अभियानलाई आज यहाँसम्म पुऱ्याएको थियो। त्यो अभियान उसले अब आफ्नो तरिकाले आफ्नै सोचले त्यति मात्रै लिएर यहाँभित्र राजाका कुराहरू गरे। मैले झुटो कुरो बोलेँ भने नि अब ज्ञानेन्द्र शाहीले गर्न लगाए,
राजा कुरा ज्ञानेन्द्र शाहीले गर्नुभएको छ, अनि अरूले गर्न लगाउँदैमा गर्ने मान्छेले चाहिँ देशको लागि के गर्छ त? यतिखेर प्रश्न, ठुलो प्रश्न
ज्ञानेन्द्रलाई विश्वास थियो नि त। तपाईँको एउटा मिडिया, मेरो एउटा मिडिया, तपाईँले आफ्नो मिडियामा तपाईँले आफ्नो तरिकाले चाहिँ एउटा के अरे भनौँ न के अरे त्यो अन्तर्वार्ता गर्नुहुन्छ तपाईँ बेग्लै तरिकाले, मैले आफ्नो मिडियामा मैले बेग्लै तरिकाले अन्तर्वार्ता गर्छु सपोज मानौ, होइन? र तपाईँ पनि, तपाईँ र म सुरुमा सँगै थियौँ, बिचमा पुगेपछि चाहिँ तपाईँको मिडिया र हाम्रो मिडिया अब चाहिँ होइन है, तपाईँ त अब चाहिँ एउटा सामाजिक काम गर्ने व्यक्ति, तपाईँ सामाजिकको मात्रै इन्टरभ्यू गर्नुहोस् भनेर तपाईँले भन्नुभयो। र मैले के लाग्यो भनेदेखि होइन यार, मैले सुरुमा यो मिडिया खोल्दाखेरि म र उहाँ त सँगैसँगै चाहिँ हामी चाहिँ के अरे त्यो दुःख गरे, उहाँले पनि दुई चार पैसा हाल्नु भएको छ, मैले पनि त त्यो अनुसारले गरेँ। आज मिडियाको यो चरम निष्कर्षमा यहाँ आइपुगेपछि हामी दुईजना होइन, मैले मिडिया भन्ने फर्स्ट ठाउँमै चाहिँ भनौँ न, सुन्नुहोस् है, मैले उदाहरण सुन्नु न, उदाहरण पनि सुन्नु न।
होइन। ज्ञानेन्द्र शाहीलाई त
भनेपछि अहिले आएर चाहिँ नि भनौँ न उहाँ त अब चाहिँ नि भनौँ न होइन, म त राजनीतिक कुरा गर्छु, म त राजनीतिक पार्टी खोल्छु र राजनीतिक झन्डै झोले बोकेर चाहिँ म ती झन्डै झोले व्यक्तिहरूको मात्रै चाहिँ म अन्तर्वार्ता लिएर हिँड्छु, तपाईँ सामाजिक कामतिर लाग्नुहोस् भनेर चाहिँ तपाईँले भन्नुभयो भनेदेखि मैले तपाईँलाई कन्भिन्स त गर्न सक्छु नि, ए होइन आउनुहोस्, त्यो ठिक होइन, हामी त्यसरी जानु हुँदैन भनेर मैले तपाईँलाई भन्न सक्छु नि। ज्ञानलाई विश्वास थियो, ज्ञानलाई के विश्वास थियो अन्तिमसम्म भने म ती सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने जो आफ्नो सम्पत्तिलाई सार्वजनिक गर्दै जनताको माझमा हामीसँग नि यति हो र अरूको पनि गर्नुपर्छ भन्दै राजा साजाको कुरा होइन है, हामी जनता, देश र व्यक्ति अन्याय भ्रष्टाचारको मात्रै कुरा गरेर अगाडि बढाउँछौँ। जनताले भोलि राजै ल्याउँछन् भनेदेखि के फरक पर्छ, भोलि राजाले आएर पनि राजाले भ्रष्टाचार गर्छन् भनेदेखि नि हे राजाजी है यहाँनिर भएको छैन भनेर चाहिँ ऊ गरौँ त राजा आऊ देशै बचाऊ भनेर चाहिँ नि भनौँ न, त्यसरी चाहिँ नहिँडौँ। हाम्रो बेग्लै प्रकारको एउटा सामाजिक स्वच्छ एउटा विचारको अभियान हो, हामी सँगै जानुपर्छ भनेर ज्ञानेन्द्रले यहाँ एकै छातामुनि अट्ने हो। हामी सबैजना जो के अरे हिजो कुन दल, अस्ति कुन दल, हिजो के थियो भन्ने कुरा छैन, अहिले के हौँ हामी नेपालको लागि नेपाली, यो अभियानमा हामी एउटा विचार बोकेर हिँडिरहेछौँ। त्यो पहिला कुनै पार्टीमा थिए, दलमा थिए, कसैलाई विश्वास गर्थे, कसैलाई आस्था राख्थे भनेदेखि त्यो आस्था त्यागेर नेपाली झन्डा मुनि आउनुपर्छ भनेर त सबैको त्यहाँदेखि एकमत त्यसैमा भयो नि त होइन। त्यो ज्ञानेन्द्रलाई के विश्वास थियो भनेदेखि त्यो एकमत भएको विषयमा चाहिँ नि उहाँहरू मैले कन्भिन्स गर्न सक्छु, राजाको विषयमा हामी जानु हुँदैन र आफ्नो सम्पत्तिहरू चाहिँ शुद्धिकरण भनौँ न त्यहाँदेखि उ गर्दै हामी अगाडि बढ्नुपर्छ। राजा साजा भनेर व्यक्तिको वादी के अरे चाहिँ उसमा लाग्नु हुँदैन। म ती व्यक्तिहरूलाई डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेलाई चाहिँ नि म मेरो पक्षमा ल्याउन सक्छु। उही तपाईँको चाहिँ एउटा राजनीतिक मिडिया मेरो
त्यो त अहिले पनि उहाँहरूले भनिरहनु भएको छ, डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपानेले उहाँ गणतन्त्रवादी भएर लाग्नुभयो, भोलि हामीलाई गणतन्त्रवादी ठिक छ, गणतन्त्रले यो जनताको लागि समृद्धि दियो, सुखी दियो, खुसी दियो भने हामी पनि उहाँहरूकै लाइनमा जान तयार छौँ भनेर त उहाँले भनिरहनु भएको छ।
त्यो अहिले के किन आएर जनता नाट्या त भने कुरा ठुलो कुरो चुरो कुरो कहीँ पुगेकै थिएन क्या। सुरुमा
होइन, अर्को कुरा तपाईँले पनि बारम्बार ज्ञानेन्द्र शाहीले नेतृत्व लिनुपर्छ अब यो अभियानको भनेर भन्नुभयो, त्यसमा पनि त उहाँहरूले नेतृत्व लिनको लागि त आग्रह गर्नुभएको रहेछ ज्ञानेन्द्र शाहीलाई पटक पटक।
जति कुरा तपाईँलाई थाहा छैन त्यति कुरा मलाई थाहा छ।
भन्नु न त, आज भन्नु न के हो त्यो वास्तविकता।
अनि जति सुन्नु न अर्को कुरो, अनि जति कुरा मलाई थाहा छ होइन त्यति मात्रै होइन, फेरि त्योभन्दा धेरै कुरा ज्ञानेन्द्रलाई थाहा छ। जति कुरा ज्ञानेन्द्रलाई थाहा छ नि,
अनि त्यो थाहा भएको कुरा त जनतामा स्पष्ट रूपमा ल्याउन पर्यो नि त, जनतालाई पनि। अनि तपाईँहरूले ज्ञानेन्द्र शाहीले भ्रममा पारिरहने त
जति कुरा ज्ञानेन्द्र शाहीलाई थाहा छ त्योभन्दा पनि त्यो पनि फेरि के अरे चाहिँ केही पनि होइन रहेछ, त्योभन्दा ठुलो कुरो सुरेन्द्रलाई थाहा छ। जति कुरो सुरेन्द्रलाई थाहा छ नि त्यो कुरो फेरि उनीहरूभन्दा माथि उनीहरू जहिले पनि भन्ने गर्छन् नि, हाम्रो केन्द्रीय कमिटी, हाम्रो केन्द्रीय कमिटी, हाम्रो केन्द्रीय कमिटी, केन्द्रीय कमिटी को छन् त भन्ने कुरो त प्रश्न पारे। राजैको चाहिँ एउटा चाहिँ भनौँ न धार र के अरे त्यो लाइन बोकेर उनीहरू हिँडे। अनि अहिलेको
तपाईँले आफैले नि भन्नुभएको छ नि, जनताले चाह्यो भने राजतन्त्र आए पनि केही फरक पर्दैन भनेर।
ए बाबा यो हजारभन्दा बढी राजा ल्याउनुपर्छ, राजा चाहिन्छ भन्ने संस्थाहरू छन्, सडकमा छन्, अधिराज्यभरि छन्, 150-200 300वटा त दर्तै भएर परिचालित भएर काम गरेर आएको छन्। तिनीहरूको विरोध होइन नि त बिनयजङ बस्नेत, ज्ञानेन्द्र शाहीको अथवा अरू कसैको।
होइन, यतिखेर पनि स्पष्ट रूपमा आयो नि त नेपालको लागि नेपाली अभियान अब
सुन्नुहोस् न, हो मैले यहीँनिर कुरा गर्न खोजेँ। अब तपाईँले यो कुरा गरेर उनीहरूलाई चोखो पार्ने काम नगरिदिनुहोस् क्या,
चोखो पार्ने काम गर्न खोजेको जे छ सत्य तथ्य त्यो बाहिर आउनु पर्यो।
चोखो पार्ने काम नगरिदिनुहोस्। तिनीहरू स्वार्थी थिए, तिनीहरूमा खोट थियो, त्यो खोट उनीहरूले देखाए। अब त्यो खोट सधैँभरि तिनीहरूमा थियो र जनतालाई झुक्याए। त्यो झुक्याएको खोट चाहिँ नि तिनीहरूको एउटा कहिले पनि लुकाएर राखेको खोट रहेछ, त्यो तिनीहरूले भोलिका दिनमा पनि देखाउन सक्छन्।
अब यतिखेर जनताको आक्रोश छ, हजारौँ सयौँ छोटे राजाहरू हुनुभन्दा त एउटै राजा ठिक भनेर जनताको त्यो माइन्डेड बसिसकेको छ नि, भावना छ त्यो।
त्यो बसाएको गरेको त्यो सबै चिजलाई भनौँ न एउटा नेपालको लागि नेपाली अभियान, ज्ञानेन्द्र शाही र भ्रष्टाचार भनेर चाहिँ यो सबै ट्रेन्ड बनाएको एउटा ज्ञानेन्द्र शाहीले पनि हो। धेरैजनाहरू मैले भन्न खोजेको राजै मान्न पाइन्न, राजै मान्न पाइन्न, राजै चाहिँदैन, राजै होइन, राजा हुनु हुँदैन भन्ने खालको कुरा मेरो पनि होइन।
गल्ती गरे ज्ञानेन्द्र शाहीले त्यसो भनेर
राजा चाहिन्छ भन्ने दाईहरू साथीहरू धेरै हुनुहुन्छ होइन, तर उहाँहरूले के गर्नु भएको छ भनेदेखि छातीमै ट्याटो खोपेर खुलैआम मनदेखि जसरी ज्ञानेन्द्रले भ्रष्टाचारको कुराहरू गर्छ मनदेखि लाग्नु भएको छ, मनदेखि नै स्पष्ट जनतालाई पनि भनेर घर परिवारबाट कहाँ जानु भने आज राजामा बाहिर जान लाग्यो अरे, आज चाहिँ राजा देश बचाउ भन्न जान लाग्यो भनेर टी सर्ट लाएर आफ्नो घर परिवारलाई, आफ्नो श्रीमतीलाई, परिवारलाई भनेर समाजमा जसले जेसुकै भनोस् हामीलाई राजा चाहिन्छ, हामी गणतन्त्रवादी होइनौँ, हामी त राजावादी हौँ है, हामी त राजा चाहिन्छ भनेर हिँड्नु भएको छ नि त प्रष्टसँग।
टी सर्ट लाएर हिँडिरहनु। यतिखेर नेपालको नेपाली अभियान पनि प्रष्ट भयो।
कस्तो तपाईँले त नि कस्तो मलाई पुरै पुरै बोल्न दिनुहोस् क्या होइन।
भन्नु न, भन्नु न,
उनीहरू प्रश्न भएर हिँडे जस्तै गरेर सुरेन्द्र भन्ने मान्छे किन प्रश्न हुन नसकेका त सुरुमा? किन प्रश्न हुन नसके? उसले ज्ञानेन्द्रलाई चाहिँ नि पटक पटक भ्रष्टाचार व्यक्ति अन्याय अत्याचारको कुरा गरेर चाहिँ नि मान्छेलाई अगाडि बढाउने। अस्ति त बालकृष्ण नेउपानेले केसम्म भन्ने भयो थाहा छ? उनको हातमा उनको गाडीको के अरे चाबी थियो उनकै अस्पतालमा, नेउपाने ल फर्ममा। के त सुरुदेखि नै भन्ने भइहाल्थ्यो नि त तपाईँले दाइ यो कुरो। फेरि मेरा वकिल पनि हुनु है उनी, मेरा हाम्रा हेर्ने म उहाँ उनले हेर्ने वकिल हाम्रा मुद्दाहरू बेग्लै छन्, त्यो बेग्लै कुरा छ एउटा होइन। तर उहाँलाई दाइ सुरुदेखि नै राजाको कुरा गर्दा भइहाल्थ्यो नि, विचार चाहिँ भ्रष्टाचार सबभन्दा ठुलो गल्ती भने जनता झुकाउनु हो, झुटो बोल्नु हो, पाप त्यही हो, आफ्नो आत्मालाई ढाँट्नु हो।
त्यो गल्ती गरे, भ्रम छ अरे।
उनीहरूले आफ्नो आत्मालाई ढाँट्न सक्छन्? उनीहरूको मनमा लुकाएर राखेको त त्यही बिरालो रहेछ नि त, राजाको बिरालो होइन।
एक वर्षसम्म त्यो भ्रममा ज्ञानेन्द्र शाहीले पनि साथ दिए।
दिए त त्यही भ्रम हो। उसले बिचमा चाहिँ तपाईँले भन्नुहुन्छ नि पर्मानेन्ट इन्स्टिच्युट चाहिन्छ, पर्मानेन्ट इन्स्टिच्युट चाहिन्छ भनेर ज्ञान शाहीले व्हाइट बोर्डमा पढाएको फेसबुक लाइभ गर्ने व्यक्ति मै हुँ होइन।
ज्ञानेन्द्र शाहीले यतिखेर आत्मालोचना गर्नुपर्छ।
त पर्मानेन्ट इन्स्टिच्युट भने राजै चाहिने होइन है, यो बिचको केही अर्को शक्ति हुनसक्छ, त त्यो चाहिँ भ्रष्टाचारकै लागि हुनसक्छ, भ्रष्टाचारको अन्त्यको लागि हुनसक्छ, राजा होइन भनेर उनीहरूले त्यही सिकाए, ज्ञान शाहीले त्यही भन्यो होइन। भनेपछि कुरा त्यहाँनिर छन्, झुक्याइरहेर उनीहरूले पटक पटक झुक्याए होइन। ज्ञानेन्द्रलाई पर पनि जान नदिने, ज्ञानेन्द्र राजाको कुरा गरेर वर पनि आउन नसक्ने, यो कुराले उसले पटक पटक ज्ञानेन्द्रले भनेको छैन र इन्टरभ्यू पनि भनेको छैन। म बाहिरभन्दा बाहिर उसले पटक पटक पिटाइ खायो, पटक पटक अनेक भयो, पटक पटक लखटियो, बाहिर उसले बेग्लै प्रकारको चाहिँ एउटा द्वन्द्व सहनु परेको थियो होइन। तर बाहिरको द्वन्द्वभन्दा म भित्र आफ्नै सङ्गठनभित्रका मान्छेहरूसँग म त्योभन्दा चर्को द्वन्द्वमा थिएँ, उसले भनेको छैन, भनेको छ नि हो। अनि त्यो द्वन्द्व पनि थियो क्या त्यहाँनिर। भनेपछि त्यो द्वन्द्व अहिले आएर क्लियर भएको छ। र अर्को ठुलो कुरो चाहिँ नि मैले भन्न लागेको कुरो यो बौद्धिकताको स्तरको कुरा गर्नुहुन्छ उहाँहरू कोही कोही होइन। अब मेरो बौद्धिकता होइन, ठिक छ, बौद्धिकता सबैको आफ्नो लेभल हुन्छ होइन, सबैको आफ्नो बोल्ने शैली र तरिका हुन्छ। मैले फेरि पनि भन्न चाहन्छु, every action has got equal but opposite reaction हो। प्रत्येक सुन्नुहोस् है, सुन्नुहोस्, मैले नेपालीमा पनि भनिदिन्छु, त्यहाँ अङ्ग्रेजी बुझ्नेहरू पनि छन्, नेपाली मात्रै बुझ्नेहरू पनि हुनुहुन्छ नि त त्यहाँ त्यो अभियानभित्र।
हुन्छ, अब हामी अन्तिममा छौँ।
जसले भन्नुभएको थियो उहाँलाई पनि मैले सागरजीले भनिदिएँ, बौद्धिकताको कुरा गर्नुहुन्छ भनेदेखि every action has got equal but opposite reaction भनेको चाहिँ के भनेदेखि क्रिया र प्रतिक्रिया बराबर तर विपरीत हुन्छ। यो न्युटनको विपरीत प्रतिक्रिया हुन्छ हो।
प्रत्येक क्रियाको बराबर तर प्रतिक्रिया
बराबर भने हामी एउटै विचार राख्ने व्यक्ति भयो, एउटा नेपाली हौँ,
बराबर हुनुहुन्छ तपाईँहरू, सबै नेपाली बराबर
भ्रष्टाचारको विरोध उहाँले पनि गर्नुभएको छ, हामीले पनि हो है भ्रष्टाचार हुनु हुँदैन भन्छु। किनकि भ्रष्टाचार भएन भनेदेखि मैले गरिरहेको व्यवहार चाहिँ लास्ट त मैले एउटा चाहिँ भनौँ न नियमअनुसार गर्न पाउँछु होला। सडकमा भइरहेका बेसारा मेरो रगतभित्र चाहिँ यो ज्ञान साईको एउटा पारिवारिक स्नेह माया मोह आफ्नो ठाउँमा छ, उसको विचार राम्रो छ, त्यो हिसाबले गर्ने। तर मनभित्र त म सामाजिक कामै गरौँ, व्यवहारिक हो।
हुन्छ। अब हामी अन्तिम अन्तिममा पनि छौँ। जसरी यो काम सामाजिक कामको विषयमा हामीले पछि पनि कुरा गरौँला।
त्यो भने चाहिँ मैले भन्नु
अहिले यतिखेर चाहिँ अब ज्ञानेन्द्र शाही उपत्यका बाहिर हुनुहुन्छ, अब काठमाडौँ आउनुहुन्छ होला, उहाँले पत्रकार सम्मेलन अथवा केही आधिकारिक धारणा पनि राख्नुहुन्छ होला।
राख्नुपर्छ,
अब ज्ञानेन्द्र शाही चाहिँ यो देशको लागि भनेर जुन किसिमको सुरुवाती चरणदेखि आउनु भएको थियो, अब कसरी अगाडि बढ्नुहुन्छ? ज्ञानेन्द्र शाही हिजो तपाईँकै भनाइलाई सापट लिने हो भने सुरेन्द्र भण्डारी बालकृष्ण न्यौपानेबाट प्रयोग भए, अब आगामी दिनमा कोबाट प्रयोग हुन्छन् अथवा चाहिँ त्यो प्रयोग हुन नदिन तपाईँको भूमिका के रहन्छ?
कोहीबाट पनि प्रयोग हुँदैन। ऊ प्रयोग हुने मान्छे नै होइन। प्रयोग हुने भएदेखि
अनि यहाँ त प्रयोग गरे भनेर त अहिले भर्खरै तपाईँले
त्यही त नेपालको लागि नेपाली अभियानमा उनीहरूको स्वार्थ रहन्जेलसम्म प्रयोग गरे। जब उनीहरूले अब राजा ज्ञानेन्द्र मान्दैन है, यो यसलाई चाहिँ न हामी चाहिँ के अरे चाहिँ ज्ञानेन्द्रको विचारमा जान सक्छौँ, न ज्ञानेन्द्र हाम्रो विचारमा आउन सक्छ भनेपछि उनीहरूले कारवाही गर्दै होइन। त्यो सागरजी जस्ता यसम्यानहरू हुनुहुन्छ, सुरेन्द्र भण्डारीले जे भने हो ओके, हस् सर, हुन्छ सर, हो सर, गजब हो सर भनेर भन्नेहरू हुनुहुन्छ त्यहाँ। गुड बन्ने उहाँले भन्नुभएको छ नि। अब त्यस्ता खालका चाहिँ के अरे त्यो यसम्यानहरूलाई चाहिँ नि उहाँहरूसँग हुन्छ।
अब छुट्टै अभियान खोल्छन् ज्ञानेन्द्र शाही?
र त्यो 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 यसम्यान चाहिँ नि हाम्रो ज्ञानेन्द्र हुन सकेन होइन, यसम्यान हुन सकेन। ऊ कसैकोले प्रयोग गरेर प्रयोग हुने मान्छे नै होइन। र अब अभियान छुट्टै खोल्छन् भन्दाखेरि म चाहिँ के छ भनेदेखि मेरो व्यक्तिगत है, फेरि म एउटा नागरिकको हिसाबले बाहिर बसेर चाहिँ नि भन्नुपर्दाखेरि ज्ञानेन्द्र शाहीको आफ्नो आधिकारिक धारणा ज्ञानेन्द्र शाहीले प्रष्टसँग ज्ञानेन्द्रले राख्नुपर्छ र उसले एउटा आफ्नो धारणासहित, किनकि जनताहरूले साथ दिनुभएको छ उसको विचारलाई, त्यसको अगाडि बढ्नुपर्छ। तर नेपालको लागि नेपाली अभियानको कुरा छ, उहाँले भन्नुभएको छ नि, किन त तपाईँको अधिकार थियो त गर्ने, त्यहाँ तल हस्ताक्षर गरेर संयोजकको हिसाबले तपाईँले चाहिँ नि ज्ञानेन्द्रलाई कारवाही अथवा यो हामीसँग रहेनौँ भनेर चाहिँ भन्ने त्यो विज्ञप्तिमा तपाईँको के चाहिँ हस्ताक्षर किन त भन्दाखेरि उहाँले भन्नुभएको छ नि बहुमतको हो, बहुमतको कदर हुन्छ, बहुमतको यो कानुनी कुरा गर्नुहुन्छ। कानुन जाने मान्छेले कानुन तरिकाले गर्ने हो। हामीले यसरी खरो बोल्न जाने मान्छेले खरो, ज्ञानेन्द्रले त्यही बोल्थ्यो, सत्य कुरा खरो तरिकाले बोल्थ्यो होइन, त्यसै गरी उ गर्ने हो भनेपछि बहुमत भनेको चाहिँ उहाँले बहुमत भन्नु, ओ यही बहुमत भोलि बहुमत यिनीहरूलाई थाहा थियो नि त, भोलि अभियान ठुलो हुन्छ, अभियानमा चाहिँ त्यसपछि बहुमत चाहिन्छ, अनि सुरेन्द्र ठिक कि ज्ञानेन्द्र ठिक, ज्ञानेन्द्रलाई कारवाही गर्ने कि बालकृष्णलाई कारवाही गर्ने कि सागरलाई पठाउने कि जितालाई पठाउने कि रोजा भन्नेलाई पठाउने कि अर्कोलाई पठाउने कि श्यामलाई भित्र ल्याउने कि आफ्नो मान्छेलाई भित्र राख्ने कि भित्र भइरहेका मान्छेलाई बाहिर फुत्त फाल्ने कि, त्यो त बहुमतले गर्दो रहेछ। त्यो बहुमतको लागि उनीहरूले गुट, मैले पहिलादेखि डे वानदेखि भन्दै थिएँ, भित्र गुट बनाए यिनीहरूले, गुट बनाउँदैछन् सुरेन्द्र भण्डारीले गुट आफ्नो यसम्यानहरू राखेका छन् त्यहाँ भनेको थिएँ नि मैले। हो त्यो गुट यिनीहरूले पार्टी जस्तो बनायो क्या, नागरिक अभियान भन्ने भित्र पार्टी आफ्नो चित्त चाहिँ के अरे बुझाएका यसम्यानहरू राखेर यिनीहरूले गुट बनायो। त्यो ठुलो कुरो चाहिँ नि भनौँ न त्यो एउटा ठुलो षड्यन्त्र थियो उसको चाहिँ भनौँ न एउटा मनदेखि नै। र अर्को कुरो चाहिँ नि मैले भन्दाखेरि ज्ञानेन्द्रले अब के गर्छन् भन्दाखेरि उसले जे गर्छ सत्य गर्छ, सही गर्छ र देश जनताको लागि गर्दै आएको कुरा उसले त्यो बेला 7-8 वर्ष अगाडिदेखि राष्ट्रको लागि एक दिन भनेर उसले त्यो एउटा निस्वार्थ अभियान गरिरहेको व्यक्ति त्यही अभियान गर्छ भन्ने होइन, नेपालको लागि नेपाली अभियान नै उसले लिड गर्नुपर्छ भन्ने व्यक्ति हो म चाहिँ नि होइन। किनकि सुरेन्द्र भण्डारीलाई त्यो कारवाही गर्ने अधिकार छैन र बालकृष्ण नेउपाने र सुरेन्द्र भण्डारीलाई चाहिँ ज्ञानेन्द्रले कारवाही गर्नुपर्छ र उनीहरू कारवाही स्वीकार्न तयार हुनुपर्छ। र नेपालको लागि नेपाली अभियानमा जति पनि व्यक्तिहरू हुनुहुन्छ त्यो व्यक्तिहरू चाहिँ नि एउटा चाहिँ भनौँ न एउटा बेग्लै तरिकाले देश जनताको लागि बोल्दै जसले जसरी जहाँबाट जे सक्छ त्यही अनुसारले चाहिँ अगाडि गर्दै यो व्यथिति अन्याय अत्याचार भ्रष्टाचार भनौँ न यो सिस्टमको विरोध गर्दै हामी अगाडि बढ्नुपर्छ। भोलि त राजै आएर ल होइन, भोलि घुम्दै घुम्दै जनताले यताउति यताउति ज्ञानले यो अभियान गर्दै गर्दै राजा आए, राजालाई पनि मान्ने हो, हिजो माने हो आज पनि मान्नु पऱ्यो होइन। तर राजाले पनि त्यहाँ आएर अन्याय अत्याचार व्यथिति भ्रष्टाचार गर्छ भनेदेखि राजाजी हजुरले गर्नुभएको छ यो होइन भ्रष्टाचारी भएको छ, जसरी अहिले ज्ञानले बोला त्यसै गरी चाहिँ एउटा जनतालाई जागरुक नै बनाउने हो, खबरदारी नै गर्ने हो।
अहिलेको लागि चाहिँ राज संस्था चाहिँदैन भनेर उहाँले भन्नुभयो। भोलि जनताले चाह्यो भने
राष्ट्र संस्था होइन हौ, राष्ट्र संस्था चाहिन्छ भनेर उयो हाम्रो चाहिँ भनौँ न हाम्रो चाहिँ दाईहरू हुनुहुन्छ नि, हाम्रो चाहिँ शेखरजङ रायमाझी, हाम्रो सन्तोष राजावादी, हाम्रो साथी के अरे अर्को पशुपति खड्का, अर्को चाहिँ हाम्रो के एकजना देउजा हुनुहुन्छ नागेन्द्र देउजा, यस्तो यस्तो उहाँहरू बिहान घरबाट हिँड्ने बेलामा कहाँ जाने भनेर आज राजाले ल्याउनु जाने हो होइन, बेलुका कहाँ गएर आएको भने आज राजाले भेटेर आएको, आज फलानु आन्दोलन राजाको आन्दोलनमा गएर आएको होइन, राजा हो देश बचाउ चाहिन्छ राजा भनेर भन्ने खालका चाहिँ कुराहरू गर्नुहुन्छ। हो यसरी स्पष्ट रूपमा सुरेन्द्र भण्डारी मनमा कपट बोकेर, पाप बोकेर, स्वार्थ बोकेर त्यो आफ्नो चाहिँ भित्रको चाहिँ एउटा देखाउने दाँत एउटा होइन, के अरे खाने दाँत एउटा, चपाउने दाँत एउटा गरेर किन चाहिँ उहाँहरू चाहिँ भनौँ न दुई जिबिरे कुरा गरेर आउनुभयो। अहिले पछिल्लो समयमा ज्ञानले के अरे दुईवटा कुरा गर्यो भन्दै हुनुहुन्छ, त्यो गलत कुराहरू भनौँ न जस्तो गर्दै होइन, मान्छेले शालीनसँग बोलेर हो हजुर भनेर त्यो पारुवाल चस्मा लाएर मात्रै मान्छे बौद्धिक हुन्छ? यो पनि प्रश्न सोधेँ मैले सागरलाई। हामीले देख्दाखेरिका सागर धेरै पछि आएका हुन्, सुर्खेत घटना भइसकेको धेरै पछि उहाँले हिजो एउटा मिडियामा भन्नुभएको छ एक महिना अगाडि ज्ञानजी आउनु भएको, एक महिना पछाडि म आएको, एक महिनाको मात्रै फरकमा हामी दुईजना अभियानमा आएको भन्नुभएको छ। अस्ति आएको व्यक्ति हो, अस्ति होइन भनेपछि। अनि अर्को चितवनको घटनामा म के अरे फुलचोकको घटनामा विनयजी हुनुहुन्थ्यो, मैले बचाएको भन्नुभएको छ। फुलचोकको घटना लाइभ गरेर आएको छ नि, त्यहाँ उनले गरेर लाइभ होइन, त्यो साम्राज्ञी भन्ने बहिनीले गरेर आएको लाइभ हो त्यो, र अरू अरूले गरेर आएको थियो त्यहाँ होइन। त्यो लाइभ मैले भात खानेखेरि चाहिँ भनौँ त्यहाँबाट हेरिरहँदाखेरि त्यो त्यहाँ त आज प्रेस मिट होइन, त्यहाँ खटक पटक पर्ने बित्तिकै मैले त्यो के भयो त के भयो भनेर मैले पहिलो फोन सागरलाई गरेको छु, ज्ञानको फोन स्विच अफ भएपछि। सागर स्वास ढाँट्न पाइन्न दाइ, ज्ञानजी त्यतै हुनुहुन्छ होला, म त घर आएँ, भागेर घर गएको छु त्यो मान्छे भागेर। त्यस्ता भगुवाहरू, दम नभएकाहरू, हिम्मत नभएकाहरू, आँट नभएकाहरू पारुवाल चस्मा लाएर चाहिँ नि यहाँ चाहिँ पारुवाल चस्मा लाएर डाक्टर भइन्छ, पारुवाल चस्मा लाएर बौद्धिक भइन्छ, पारुवाल चस्मा लाएर कपाल लिरिक्क पारेर चाहिँ नि हजुर भनेर भन्दैमा चाहिँ यहाँ चाहिँ के अरे चाहिँ त्यो जनताको आँखा छारो हाल्न पाइन्छ? खरो बोल्नु पऱ्यो, सिधा बोल्नु पऱ्यो, प्रष्ट बोल्नु पऱ्यो।
तर सभ्य र शिष्ट भाषामा बोल्नु पर्यो।
सभ्य शिष्ट भाषा भने त मैले भने नि, सभ्य शिष्ट भाषा भने त्यो चस्मा लाएर चाहिँ नि उहाँको चाहिँ बौद्धिक स्तर त हामीले देखिहालेका छौँ नि भनेर चाहिँ नि मेरो बौद्धिक स्तर हेर्नलाई मैले भने नि पशुपतिमा लास पोल्ने ठाउँमा आउनुहोस्, व्यवहारी से बेसाराहरूसँग कुरा गर्ने ठाउँमा म मान्छे अनुसारको व्यवहार गर्छु। म फेरि पनि भन्छु, every action has got equal but opposite action.
हस्, यहाँलाई महत्त्वपूर्ण समय र यो संवादको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस्, र अर्को कुरा मैले के भन्न चाहेँ भनेदेखि उहाँहरूले चाहिँ नि त्यो उ गरिसकेपछि उहाँले त्यो चितवनको घटनामा उहाँ भागेर जानुभएको हो होइन, भागेर जानुभएको हो।
त्यो कुरा अघि पनि भनिसक्नु भएको छ,
मैले उहाँबाट फोन गर्दाखेरि उहाँले चाहिँ म घर आएँ दाइ, ज्ञानेन्द्रजी त्यतै हुनुहुन्छ होला, प्रहरीले लग्यो कि कता लग्यो भनेर भनिरहनु भएको।
फुलचोकको भन्नुभयो तपाईँले।
त्यो के अरे फुलचोकको घटनामा। अनि चितवनको घटनामा विनयजी हुनुहुन्थ्यो, भनेर चाहिँ उहाँले एक ठाउँमा प्रश्न उठाउनु भएको छ। अनि सागरजी हुनुहुन्थ्यो त, सागरजी किन नगएर? प्रश्न त्यहाँनिर शङ्का छ। फेरि त्यही झगडा पर्छ, पिटाइ खान्छ ज्ञानेन्द्रले चाहिँ ज्ञान त्यहाँ त्यो हुनेवाला छ भनेर उहाँ के अरे चाहिँ उहाँलाई नपठाइयो अथवा उहाँ नगएको हो कि भोलि ज्ञानेन्द्रको ठाउँमा त सागर हो भनेर चाहिँ के अरे चाहिँ भित्रभित्र उहाँले चाहिँ के अरे उद्घोष गर्न थालिसक्नु भएको थियो। भोलि ज्ञानेन्द्रलाई बाइकट गरेपछि त सागरलाई ल्याएर हामी गर्ने हो भनेर चाहिँ त्यही भएर त्यही लोभले आएको हो सागर, हामीलाई थाहा छ नि त होइन। भोलि ज्ञानेन्द्रको ठाउँमा न मैले लिन सक्छु न कसैले लिन सक्छ, तपाईँको ठाउँ तपाईँकै हुन्छ क्या, आफ्नो पहिचान हुन्छ होइन। यहाँ कोही लोभले आएका छन्, कोही स्वार्थले आएका छन्, कोही पदका हिसाबले। मलाई पटक पटक त्यो पदमा बस भन्दाखेरि मैले हुँदैन, म बाहिर एउटा साधारण काम गरेर हिँड्छु, म बाहिर बस्नुपर्छ भनेर म त्यहाँभित्र चाहिँ भनौँ न म के अरे हुन्न भने मान्छे, मलाई पद चाहिन्न होइन। तर अर्को कुरो चाहिँ नि सागरजीले उठाउनु भएको कुरो, सुरेन्द्रजीले भनौँ न भनिरहनु भएको कुरो र बालकृष्ण दाइले भनिरहनु भएको कुरोहरू चाहिँ के छ भने मुख्य अभियन्ताहरू होइन, उहाँहरू अब चाहिँ मैले भने हामी नबोलौँ यो बारेमा, ज्ञानेन्द्रले नै बोल्नुपर्ने कुरा हो, ज्ञानेन्द्रले नै बोल्छ, उसैले आएर बोल्छ र उसैले जे बोलेको छ बाहिरबाट पनि भनौँ न अहिले लिपुलेको यात्रामा चाहिँ हेर्नु त यस्तो अन्याय, आफै बिरामी छ, आफै नेपालको लागि नेपाली अभियानको लागि मुद्दा खेपिरहेछ, आफैले पिटाइ खाइरहेछ, आफै चाहिँ अनेक गरिरहेछ, आज आएर चाहिँ यो अवस्थामा साथ दिनुपर्ने बेलामा चटक्क छोडेर चाहिँ हामीमा रहेन भनेर चाहिँ उहाँले अब चाहिँ विनयहरूले जिम्मा लिनुहुन्छ भनेर चाहिँ एक दिन ठाउँमा भन्नुभएछ। त्यो भने के त, ल विनय अब तैँले जिम्मा लिने भने होइन, ल जिम्मा लि त, अब त सुरक्षा दिन सक्छस्, हामी त पिट्दैछौँ, यसरी नै हेर्न सकिन्छ नि होइन, घुमाएर भन्न सकिँदैन।
त्यो त भन्नुभएको छैन उहाँ।
कुटनीतिक के अरे कुरा गर्नेहरूको कुरा यो पनि हो कि क्या हो भनेर चाहिँ धेरै प्रश्नहरू मनमा आउँछन् नि।
कुटपिट अथवा हत्या योजना बनाइरहेका छन् भन्नु खोज्नुभयो डाक्टर सुरेन्द्र भण्डारी।
हिजो तपाईँले सोध्नु भएन सागरलाई, उहाँले होइन भन्नुभयो नि होइन। हत्या योजना कसैलाई मारौँ कसैलाई काटौँ त्यो त्यहाँसम्म नजाउँ होइन, तर उहाँहरूले अबको चाहिँ नि जिम्मा, अबको जिम्मा विनयको, उहाँले चाहिँ सुरक्षा सुरक्षा भन्नुहुन्थ्यो, अब सुरक्षा अब चाहिँ के अरे ज्ञानको सुरक्षा गरे चाहिँ अब हेरौँ त, सुरक्षा गरेर देखाएको हेरौँ त भनेर चाहिँ मलाई च्यालेन्ज गर्नुभयो कि होइन।
फेरि घाइते बनाउँदैछन्।
हामी हेरौँ त, हामी अब खबरदार, हामी फेरि गर्दैछौँ, फेरि पिटाइ खान्छ ज्ञानेन्द्रले, अब कसरी गर्छ विनयले भने पनि त हुनसक्छ नि, कसरी बुझ्ने यो कुरालाई होइन। तर म कसैको सुरक्षा लिने अथवा कसैको चाहिँ त्यो सुरक्षा दिने व्यक्ति होइन, हामी परिवार जस्तो गरेर बस्छौँ, परिवार जसरी हिँड्छौँ होइन। ज्ञानेन्द्रको विचार सही छ, ऊ आफ्नो विचार राख्दै हिँड्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि।
हस्, धेरै धेरै धन्यवाद बोल्ने मौका दिनुभयो है। र उयो हो, शालीन स्वभाव भन्नुहुन्छ जहिले पनि, बौद्धिक कुराहरू गर्नुहुन्छ है साथीहरू। म चाहिँ नि मान्छे अनुसार है, काम अनुसार, अब जस्तोलाई जे हो होइन त्यही अनुसारको चाहिँ नि म आफ्नो कुराहरू राख्छु। कतिलाई मन पर्छन्, कतिलाई मन पर्दैनन्, सबैजनाले अब यसो के अरे कमेन्ट गर्नु होला। तर ज्ञानेन्द्र शाही जिन्दाबाद नै हो, ज्ञानेन्द्र शाही अमर रहुन् नै हो, ज्ञानेन्द्र शाहीको अभियान हो, नेपालको लागि नेपाली अभियान। म थोरै कुरा एक मिनट जोड्न चाहेँ। सन्देश मैले बालकृष्ण र सुरेन्द्र भण्डारीलाई मैले एउटा सन्देश दिनु थियो, त्यो आज पिएनपीबाट तपाईँहरूकोबाट दिनु पाउँदाखेरि खुसी लाग्छ होइन। अब सुरेन्द्र भण्डारीले के गर्नुपर्छ भनेर तपाईँ मलाई सोध्नु भएन, मलाई भन्नु मन लागिरहेको थियो कि उहाँ चाहिँ यदि
मैले सोधेँ अघि तपाईँले कता कता
अनि नेपालको लागि नेपाली अभियानले के गर्नुपर्छ भनेर सोध्नु, म त सुरेन्द्र भण्डारी र बालकृष्णले के गर्नुपर्छ, जसले ज्ञानेन्द्रलाई कारवाही गर्ने सम्मका चाहिँ नि भनौँ न हामीले बाहिर राख्यौँ भनेर भन्ने सम्मका विज्ञप्ति निकाल्ने दुस्साहस गर्नुभयो।
के सुझाव दिनुहुन्छ?
म त उहाँहरूलाई, उहाँहरू साँच्चीकै देश अझ पनि अभियान हाम्रो हो, अभियान हामी गर्छौँ, हामी नेपाल अधिराज्यभरि एक महिनाभित्र यस्ता हजारौँ ज्ञानेन्द्र शाही हामी चाहिँ जन्माउँछौँ भन्दै अझ पनि देशकै माया गरे जस्तो गर्नुहुन्छ, जनताकै माया गरे जस्तो गर्नुहुन्छ, अनि देखाउने दाँत अर्कै र चपाउने दाँत अर्कै राख्नुहुन्छ भनेदेखि उहाँहरू सल्लाह सुझाव के भनेदेखि साँच्चीकै उहाँहरू देशप्रति वफादार हुनुहुन्छ, जनताप्रति वफादार हुनुहुन्छ भने सर्लक्क ज्ञानेन्द्र आएपछि उनीहरूले सरेन्डर गर्नुपर्छ। ज्ञानेन्द्रजी तपाईँ साँच्चीकै एउटा देशभक्त हुनुहुने रहेछ, हामीले तपाईँलाई यो राजा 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 भनेर चाहिँ यो चाहिँ राजासहित जाउँ भनेर हामीले तपाईँलाई धेरै पटक फकायौँ, हामीले तपाईँलाई धेरै पटक कन्भिन्स गर्न खोज्यौँ, हामीले तपाईँलाई पटक पटक राजासहित है भनेर भन्न खोज्यौँ। सुरुमा चाहिँ अर्कै कुरा गरे तापनि, तर तपाईँले कहिले मान्नु भएन। तपाईँ सच्चा देशभक्त त तपाईँ हुनुहुँदो रहेछ। बरु अब यो नेपालको लागि नेपाली अभियान अब तपाईँ नै के अरे चाहिँ लिड गर्नुहोस्, हामी बाहिर बसेर म मेरा सेनामेना छन् या मेरा हुके चिलिमेहरू के अरे चाहिँ मेरा आफ्ना हनुमानेहरू छन्, म यिनीहरूलाई लिएर बाहिर आफ्नो काम गरेर बस्छु। परेको बेलामा हामी तपाईँलाई चाहिँ सकेको चाहिँ एउटा सल्लाह के अरे सपोर्ट गरौँला र अभियान चाहिँ अब तपाईँले गर्नुहोस्, किनकि देश र जनताको लागि तपाईँले उठाएको आवाज आज साँचो भएको छ। हामीले चाहिँ उठाइरहेको त्यो झुठो आवाज राजासहित भनेर हामीले पछिबाट चाहिँ हामी राजैवादी हौँ भनेर हामीले चाहिँ भन्न बाध्य भयौँ, हामीलाई भन्न बाध्य बनाइयो। त्यही भएर तपाईँ हाम्रोतिर आउन सक्नु भएन, हाम्रो विचारमा आउन सक्नु भएन, राजासहित जानुपर्छ भनेर भन्न सक्नु भएन। त्यही भएर चाहिँ नि तपाईँ राजावादी हो, के अरे सरी तपाईँ चाहिँ नि हामी राजावादी भयौँ र तपाईँ चाहिँ एउटा सच्चा देशभक्त हुनुहुँदो रहेछ भनेर हात जोडेर ज्ञानजी यो अभियानलाई तपाईँले अब ह्यान्डल गर्नुपर्छ, अब तपाईँ अगाडि बढ्नुहोस्, किनकि सच्चा देशभक्त तपाईँ हो भनेर भन्नुपर्छ। यदि उनीहरूमा सच्चा देशभक्तिको भावना छ, जो देश जनताप्रति माया छ, सुरेन्द्र र ज्ञानेन्द्र के अरे बालकृष्णमा भने उनीहरूले त्यति भन्नुपर्छ क्या। त्यति भन्यो भनेदेखि जनताले पनि ठिक छ, ज्ञानेन्द्रको अभियान थियो, ज्ञानेन्द्रले ह्यान्डल गर्यो, अगाडि बढ्यो। यो सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने भने राजावादी थिए, आफ्नो औकात देखाए, आफ्नो त्यो लुकेर बसेको दाँत पनि यिनीहरूले देखाएपछि यिनीहरू चाहिँ नि राजैको लागि त्यहाँ धेरै अरू छन्, अर्को टोपेर थाप्न गयो भयो होइन। तर ज्ञानेन्द्रलाई चाहिँ स्वच्छ हिसाबले चाहिँ एउटा अभियानमा अगाडि बढ्न दिनको लागि यिनीहरूले बाटो खुल्ला गर्दै र यिनीहरूलाई चाहिँ यसो के अरे त्यो जनताको स्याम्पथी पनि पाउलान्। होइन भनेदेखि यिनीहरू होइन हामीले चाहिँ यो नाम, हामी गुटबन्दी, हाम्रो चाहिँ यो हो, हाम्रो चाहिँ बहुमतको भएर भनेर हिँड्छन् भनेदेखि जनताले विश्वास गर्नेवाला छैन।